नमस्कार, हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आज हामी नागरिक उन्मुक्ति पार्टीको विषयमा कुराकानी गरिरहेका छौँ। हामी कहिले पूर्व कहिले पश्चिम, उत्तर दक्षिणका चारै कुना पुग्ने गर्छौँ र आज नागरिक उन्मुक्ति पार्टीले नेपालका कतिवटा नगरपालिका, गाउँपालिका, वडाहरूमा विजय गर्न सक्छ त, यस विषयमा कुराकानी गर्न लम्किचुवाको मेयरमा म जित्न सक्छु भन्ने हौसलाका साथ हामीसँग हुनुहुन्छ। आज हाम्रो कार्यक्रमको नाम रहेको छ को कोर्न सक्छ लम्किचुहा नगरपालिकाको भविष्यमा। हामीसँग कार्यक्रममा महेन्द्र उपाध्यायजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ लम्किचुहा नगरपालिकाको मेयरमा नाम दिनुभएको छ, नागरिक उन्मुक्ति पार्टी नै किन रोज्नुभयो? तपाईँ युवा हुनुहुन्छ।
एउटा कुरा नागरिक उन्मुक्ति पार्टी नै किन रोजे भन्दाखेरि पहिला केही पुराना पार्टीहरूलाई इङ्गित गरेर तपाईँले त्यतातिरको इसारा गर्नुभयो होला होइन। अब उनीहरूको सबै कुरा त देखिसक्यो, कोही पार्टी एक वर्ष अगाडि आएर आज पुरानो भयो हो, यसको एजेन्डा हेर्न पाइएन भन्ने केही पनि छैन। हरेक पार्टीको मन्त्री हरेक पार्टीबाट प्रधानमन्त्री भइसके होइन। अनि उहाँहरू कतिपल्ट प्रधानमन्त्री भएपछि यो देश विकास हुने हो क्या? जस्तै माओवादीले गर्छ भनौँ मानौँ होइन, प्रधानमन्त्री कतिचोटि प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभयो भने यो देशको विकास हुने हो होइन। केपी ओली कतिचोटि प्रधानमन्त्री भयो भने यो देशको विकास हुने हो कि यो लेखेर दिनु पर्यो होइन। देउबा कतिचोटि 8 चोटि प्रधानमन्त्री भएपछि यो देशको विकास हुने हो। पहिलो कुरा हामीले म हिजोसम्म म कुनै पार्टीमा थिइनँ, मेरो यो पहिलो पार्टी हो। त्यो पनि म 30 वर्षपछि म पार्टी प्रवेश गर्नुको अवस्था आइपर्नुमा यिनी उहाँहरूकै हात छ क्या। म त मजाले यसरी गइरहेको थिएँ। त्यसैले नागरिक उन्मुक्ति पार्टीले कुनै ठुलो कुरै गरेको छैन। विकास होइन, उत्पीडनमा परेकालाई उन्मुक्ति अनि विकास अनि समानतामूलक समाज भनेको छ होइन। अब हामीलाई चाहिए त्यही हो क्या। त्यही भएर म यो पार्टीमा जान्छु।
तपाईँ यो नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेको कति दिन भयो?
दिनभन्दा पनि अब यो एउटा चली चाहिँ लामो समय अगाडिदेखि नै चलिरहेको थियो।
हजुर,
केन्द्रीय सदस्यहरूसँग म बसिरहेको थिएँ, उहाँहरूले बोलाइराख्नु भएको थियो। अनि अन्तिममा के भयो भने खासमा म एउटा मोडल लेखिरहेको थिएँ, कसरी यो देश विकास गर्न सकिन्छ भन्ने कुरा लेखिरहेको थिएँ। किनकि त विचार गर्नुहोस्, पार्टीहरू जति आइरहेछन् नि हामीहरूसँग, उहाँहरूले भन्नुहुन्छ होइन औद्योगिकरण गर्छु देश। पत्रकारहरूले कहाँ झेली गरिदिया जस्तो लाग्छ मलाई। उहाँहरू सोध्नुहुन्न कसरी गर्नुहुन्छ औद्योगिकरण भनेर, त्यहीलाई क्वेसन गर्नुहोस् क्या होइन। उहाँहरू कृषिमा क्रान्ति भने कसरी भनेर सोधिदिनुहोस् क्या। आधा क्वेसन सोधेपछि अहिलेसम्म म गुमराहमा रहेछु फिल भयो, किनकि औद्योगिकरण त गर्ने भन्दाखेरि अनि यसरी हेर्दै जाँदा त छैन त्यहाँ केही पनि। कसरी औद्योगिकरण हुन्छ यो देशमा?
अब तपाईँ बताउनुहोस्, लम्किचुहा नगरपालिकाको भविष्य तपाईँ कोर्न सक्नुहुन्छ?
म त कोर्ने भनेर नै आएको, म एजेन्डा म आज मात्र होइन, म
अब कसरी कोर्नुहुन्छ तपाईँ बताउनुहोस् न त।
कसरी कोर्ने भन्दा पनि अब तपाईँले मलाई होइन कुन कुन टपिक्समा भन्दै जाउँ, शिक्षा स्वास्थ्यदेखि भन्दै जाउँ कि हजुरलाई होइन म यो टपिक्समा के छ तपाईँको
हजुर, अब तपाईँको चाहिँ लम्किचुवाको विषयमा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानीको विषयमा, तपाईँ रोजगारीको विषयमा।
रोजगारीको विषयमा कुरा गरौँ। किन भन्नु न, सबभन्दा ठुलो समस्या यो देशमा रोजगारी हो होइन।
हजुर हजुर
यहाँ त यस्तो अवस्था आइपरेको छ, हरेक घरमा कि श्रीमान विदेशमा छ कि श्रीमती विदेशमा छ क्या।
हजुर,
त्यही पनि हाम्रो मन दुख्दैन क्या। बुढा आमा बुवा अनि के घरमा एक कि छोरो छ कि बुहारी छ, नाति नतिना छन् होइन। यही दृश्य देखिरहेको छौँ नि। अब रोजगारीको लागि सिम्पल हेर्नुहोस्, धेरै सोच्नै पर्ने थिएन, किनकि हामीलाई बेरोजगार बनाएर विदेश पठाएर रेमिटेन्स भित्राउने खेलो भइरहेको थियो क्या। अब यसका लागि के गर्छु भने म रानी जमरा सिँचाइ आयोजना जो छ नि त्यसको लम्कीदेखि लिएर चुवाको यो छेउसम्म लगभग 24 किलोमिटर अराउन्ड आउँदो रहेछ। अनि यसको वरिपरि दायाँ बायाँ म बाँस खेती गरिदिन्छु मजाले। रोडा खोला, यो स्याउले खोला, चुवा खोलाका यिनीहरू भुछे गरिरहेछन्, यिनीहरूले यताउता काटिरहेछन्, त्यहाँ पनि जम्मै बाँस खेती गरिदिन्छु। बाँस खेती गरिसकेपछि अराउन्ड मैले क्यालकुलेसन गर्दाखेरि 3 लाख बिरुवा बाँस रोप्नुपर्ने देखिया छ। अनि बाँस खेती, अनि यत्रो बाँस खेती गरिसक्यो भने सुरुमा हेर्नुहोस्, हाम्रो बिहान उठ्नेदेखि जो भन्नु चामल कलाउने बाँस नाङ्लोदेखि लिएर मर्ने बेलाका ठाँडासम्म बाँस नै छ होइन। यसका कुरा अहिले त चम्चा प्लेट बाँसको बनिरहेछ, डोको डालो यो सबै बाँसको बनिरहेछ, अनि कागज बाँसबाट बनिरहेछ, अनि अब अर्को कुरा इथेनल जस्तो कुरा पनि बाँसबाट बनिरहेछ। अनि यदि हामीले यति बाँस लगानी गऱ्यौँ भने अब क्यालकुलेसन गरौँ, यति लगानी गरेर कसरी आउटपुट आउँछ भन्न भने अब आज यो म मेयर भएको पहिलो कार्यक्रम नै बाँस रोप्ने कार्यक्रम हुनेछ। किन भन्दाखेरि आज मैले एउटा बाँस रोपेँ भने अबको 5 वर्षपछि त्यो बाँसले 5वटा बाँस दिनेछ। यसरी 3 लाखवटा बाँस रोपेँ भने अबको 5 वर्षपछि 15 लाखवटा बाँस भए। यदि मैले महिनामा 1000 मात्रै बाँस बेचेँ भने पनि एक हजार के अरे 1000वटा बाँस 100का दरले बेचेँ भने 1 लाख भयो। एक महिनामा अब 30 गरौँ, 1 लाख इन्टु 30 गर्दा 30 लाख। अनि वर्षमा 3 करोड 60 लाख त बाँसबाट आए मात्रै हुन्छ बेचेको खण्डमा। अब त्यसबाट हामीले कप बनाउला, प्लेट बनाउला, डोका बनाउला, के अरे अनि डालो बनाउला। अब सुन्नुहोस्, हामीले अहिलेसम्म सरिया सिमेन्ट ल्याएर लगभग अब भनौँ न कङ्क्रिट बनाइसकेका थियौँ। यदि हाम्रा घर अगाडिको हरेक बार बाँसको सुन्दर भइदिया भए गाउँ स्मार्ट हुन्थ्यो कि हुन्थेन? हामीले यो कहिल्यै सोचेनौँ नि। अनि अघि जति उद्योग भने नि कागज उद्योग यहीँ खोल्छु म, अरू त भन्दैन। यो 5 वर्षभित्र 40% अहिले म यो जनता जस्तो अरू पार्टीका जस्तो मलाई यो गफ दिन आउँदैन, हामीसँग के आधारै छैन क्या। यतिखेर पहिलोचोटि म बिउ रोप्न आउँछु भनेको छु। अबको 5 वर्षसम्म 40% मान्छे जो म यङहरूलाई त 5 वर्षभित्र नेपाल ल्याउन सक्दिनँ, सरी भनिदिन्छु आजै, झुटो बोलेर मलाई मेयर बन्नु पनि छैन। तर विदेशमा भएको 50 वर्ष नाघिसकेको, इन्डियामा चौकीदारी गरिरहेका, भाँडा धोइरहेका हरेक नेपालीलाई चाहिँ 50 वर्ष नाघेका नेपालीलाई यहीँ ल्याउँछु। उनीहरूलाई थाहा छ डोको कसरी बुन्नुपर्छ, डालो कसरी बुन्नुपर्छ। अनि 5 वर्षपछि यही लम्किचुहामा बाँस विश्वविद्यालय खोलिदिन्छु। अनि यो छ र कहीँ कन्सेप्ट भन्नुहुन्छ भने चाइनामा बाँस विश्वविद्यालय छ, हेर्नुहोस् त्यहाँ रिसर्च भइरहेछ कसरी कला ल्याउने कसरी भन्ने। अबको 5 वर्षमा 40% अनि बुढापाकाहरू त सबै म ल्याइदिन्छु। 50 वर्ष उमेरको बुढा विदेश गएर यहाँ बसेर उस छोरालाई सिकाउँछ। अब यति यो कुरा गर्दा गर्दै सरले बोल्न पाउनु भएन, मैले बोलिरहेको छु। अब म शिक्षामा लैजान्छु, अब यो शिक्षामा जोड्छु।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ
त आज गएर आँकडा हेर्नुहोस् सर, यति यो मैले कसैलाई यो यिनीहरूको जस्तो गलत कुरा गरेको छैन। हिजो सिङ्गापुर बन्छ देश भन्दाखेरि हामी उत्तेजित भइहाल्यौँ, आज श्रीलङ्का बनिदिन्छ भने हामी डराइरहेको छौँ नि। श्रीलङ्का बन्छ भन्दाखेरि आज हामी किन डराउँ थाहा छ? त्यो रावणको श्रीलङ्का होइन, त्यो सुनको श्रीलङ्का भएन क्या। यदि रावणको बेलाको श्रीलङ्का हुन्छ भने भए आज हामी सिङ्गापुर, यदि म रावणको पालाको भयो भए तेरो देश श्रीलङ्का बन्छ भने भए म खुसी हुन्थेँ, अब सुनको बन्छ भनेर नि। तर आज श्रीलङ्काको हालत त्यो भयो हो। नेपाललाई नेपाल बनाउनुहुन्छ मलाई। अब हेर्नु सिम्पल कुरा, जानुस्, मेबी मैले त्यो आँकडा हेरिरहेको थिएँ, 50,000 नर्स यो देशमा बेरोजगार छन्। हामीले पढाइरहेछौँ कि बेरोजगार उत्पादन गरिरहेछौँ? अनि अहिले 53 जना लम्किचुहाको 53 जना इन्जिनियर साथीहरू त कन्ट्याक्टमा आइरहेछन्, दाइ हामी पढिरहेछौँ। खास म यता आउनुको कारण नै अर्को थियो, दाइ पढिरहेछौँ, जबको कतै केही छ, कसरी गर्ने दाइ भने यो क्वेसन आइरहेको थियो। अब त्यही माथि गरिदिए के हरेक मावि पुराना स्कुलमा टिएसएलसी पछि त्यो डिप्लोमासम्म प्राविधिक शिक्षा पढाइरहेछ। जस्तै चौरीमा सिभिल पढाइरहेछन्, मोतीपुरमा पनि केही पढाइरहेछन्, अनि यहाँ मोहननेल अब यो लम्किचुहा त परेन तर मोहननेलमा कम्प्युटर पढाइरहेछन्। लाउने चाहिँ कहाँ? जुन देशमा न उद्योग छ, न कल कारखाना छ, न केही छ। यस्तो झुटो बरम तपाईँका केटाकेटी पढाउनुहोस् र बेरोजगार बनाएर आउनुहोस्, यी सब बाहिर जानका लागि हुन्। म अब यी जति खुलेका छन् यी चाहिन्छन्, किनकि देश त लिन्छौँ नै ठाउँ ठाउँमा। म त यो भन्छु, म नागरिक उन्मुक्ति पार्टीमा आएर यतादेखि लागे पनि स्वतन्त्र उम्मेदवारहरू जो उठिराख्नु भएको छ नि तिनीहरूलाई पनि यो पीडाले पोलिरहेछ। आउन त साथीहरू पनि जब यो हामी जसरी मुभमा गइरहेछौँ यसरी गयो भने हामी एक ठाउँ कहीँ त जोडिन्छौँ लाग्छ मलाई चाहिँ। गयो भने देश सुध्रिनु त सुध्रिन्छ, तर अलिकति टाइम लाग्छ कि भन्ने लाग्छ। स्वतन्त्र स्वतन्त्र उठेर साथीहरू अलिकति टाइम जान्छ कि साथीहरू। हामीले अब तत्काल यो आउँदो वर्षदेखि नै हामीले सुरु गर्नुपर्ने छ विकासको बिउ रोप्न। त्यसैले अब म कृषिमा विद्यार्थीलाई डाइभर्ट गर्छु, कृषिमा डाइभर्ट गर्छु। जस्तै मैले कृषि प्राविधिक पढाउनलाई सिम्पल कुरा, आज सिभिल पढेको त्यहाँ होइन इन्टर्नको लागि के गरिरहेछ भने कस्तो हास्यास्पद कुरा छ क्या, रोड पिच भइरहेछ, त्यहाँ गएर उभिरहेछ, किनकि ठेकदारको पनि इन्जिनियर छ, सरकारी इन्जिनियर पनि छ, इन्टर्न गर्ने मान्छे गएर हात बाँधेर उभिरहेछ, मेरो भाइ मेरो बहिनी उभिरहेछ क्या।
अब मभन्दा पछाडि त त्यस्तो छैनन्, तर त्यो जो समाजमा जो आएर मेरो अनुहार दाइ काम सिकाइदिनु भन्ने मान्छेले त्यो बोलिरहेछ। त्यसको साटो प्रयोगात्मक परीक्षा यदि 8 देखि ल कृषि पढाउन अनि 8वटा मात्रै गमला दिउँ, 8 पढ्दाखेरि 8वटा गमलामा तैँले कागती रोप, कागतीको रोप, किनकि जान्छ, किनकि 25 रुपियाँ दाना कागती छ आज, हजुरले थाहा छ। 8वटा नगरपालिकाले दिन्छ है, पर स्कुलले दिँदैन। 8वटा गमला दिन्छ प्रयोग 8 देखि कृषिको त्यो प्रयोगात्मक परीक्षामा प्र्याक्टिकल भन्नु है अलिक सजिलो गरी। अनि 9मा अब 16वटा दिन्छ, 10 कक्षा पढ्दाखेरि 32वटा दिन्छ, अनि 11 पढ्दाखेरि 64। यसरी गर्दाखेरि उसको टेरेस गार्डन बनाउँछु। के जग्गा कमी छ? अब यहाँ मान्छे भन्लान् किनकि क्वेसन आउँछन्, हेर्नु जग्गा यहाँ सस्तो छ, टेरेस गार्डन बनाउने जग्गा बाँझो नगरपालिका राख्दैन। कसरी नगरपालिका राख्दैन भने सर सिम्पल उदाहरण, लम्किचुहाले मेरो आँखा अगाडि गरेको कुरा, गाउँमा गएर ट्र्याक्टर बाँडे, जस्तै एउटा ट्र्याक्टर बाँड्यो भनौँ मानौँ लिउँ, ल वडा नम्बर 5 को उदाहरण लिउँ। वडा नम्बर 5मा एउटा ठुलो ट्र्याक्टर अनुदानमा 7 लाखमा भन्यो होइन, त्यसरी अनुदानमा भनेर 25 देखि 27वटा ट्र्याक्टर बाँडिरहेको छन्। आँकडा चाहिँ सही भनेनन्, एकचोटि गएको थिएँ खोज्न, यहाँ सूचनाको हक छैन र सूचनाको हक त म दिने नै छु। ल अब हिसाब गरौँ, 26वटा ठुलो ट्र्याक्टरको मूल्य 26 लाख मानौँ, एउटा अरे सानो ट्र्याक्टरको मूल्य 1-1 लाखका दरले पनि 26 लाख, अनि प्लस एउटा ठुलो ट्र्याक्टरको 7 लाख अनुदानमा आएको हुनाले म अनुदानकै मूल्य जोडिरहेको छु, 26 र 7 33 लाख। अनि अनुदानमा अब ल 3वटा मात्र ट्र्याक्टर ल्यायौँ, हरेक वडामा ल्यायौँ, ट्रली ल्यायौँ, थ्रेसर ल्यायौँ, अनि कटिङ मेसिन ल्यायौँ, धान काट्ने मेसिन ल्यायौँ भने यो खेत जोत्नलाई अहिलेको युवा, मैले अघि भनेको थिएँ युवा तपाईँलाई 5 वर्ष म ल्याउन सक्दैन, तपाईँको बुवा आमा यदि कोही बाहिर छ भने तिनलाई ल्याउन सक्छु, यहाँ रोजगार क्रिएट गर्न सक्छु। त्यो भने यदि उहाँहरू विदेश भएर मजाले मेरो खेत किता नम्बर यो, लोकेसन यो, नम्बर यो, कतिचोटि जोत्नुपर्ने बाँ हुन्छ नि हाम्रोतिर, कति बाँ जोत्ने, गहुँको लागि 1 बाँ होइन, अरे 3 बाँ, ल तोरीको लागि अझै फाइन गर्नु पर्ला, 4-5 बाँ नै गरिदिउँला यदि भने। त्यो भएर होइन अनुदान आधा अनुदानमा गर्ने कुनै खेत बाँझा रहँदैनन्। आज हेर्दै जानुहोस्, हाइवे अचम्मको कुरा, बाटो नपुगेको ठाउँमा बाँझा रहनु एउटा कुरा छ, हाइवे दायाँ बायाँ खेत बाँझा। अनि कृषि प्रधान देश सबभन्दा हामीलाई अहिलेसम्म बिगारिएको नारा दिएर अब यी नारा हुँदैनन्। प्रयोगात्मक यदि स्नातक त पढ्न जान्छ भने विद्यार्थी आफ्नो पैसाले पढ्न जान्छ, टेरेस गार्डन ऊ गर्छ, आफ्नो पैसा कमाउँछ, त्यसरी सेफ ल्यान्डिङ गर्छ। अनि अब अर्को रोजगारीको फेरि तपाईँले लगानी कहाँबाट आउला भन्नु होला होइन, बाँस उद्योगको अब कम्पनी खोल्छु, विश्वविद्यालय खोल्छु भन्नुभएको छ नि, मसँग त हरेक डाटा छ। अब यो कार्यक्रमको हामी कति समयको दायराभित्र म भन्न सक्छु सक्दिनँ होइन। के हजुरले विचार गर्नुपर्छ, अहिले सेयर लगानी कुनै पब्लिक कम्पनी त हुन् नि तिनीहरूको सेयर लगानी हेर्नु त जहिले पनि 22% बढीको आइरहेछ, 24% बढी त्यत्रो डेली। अब हेर्नुहोस्, बाँसको कच्चा पदार्थ डेली आइरहेछ, सर्टेज छैन, किनकि 15 लाखवटा बाँस छ। त्यति हुने बित्तिकै त म त वैकल्पिक पनि खोज्छु, म प्राइभेट पब्लिक प्राइभेट जग्गाहरू लिजमा लिन्छु। अब कसैले लगाउनु, अब खेती लगाउनु भने किनकि यहाँ बिघा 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 भएको मान्छे पनि छन् होइन, उहाँहरू आफै हामी 2 बिघा बाँस लगाएर हेर्छु किनकि बिक्छ भनेपछि भन्ने आयो भने, अनि त्यसरी आयो भने अनि पब्लिक प्राइभेटमा विदेशमा बसेका नेपालमा भएका जसलाई सुकै पनि नगरपालिकाले सेयर खोलेर लगानी आह्वान गर्छु। छैन बजेट छैन, अब माध्यम खोज्ने हो हेर्नुहोस्। त्यसैले म यो आइडिया लिएर आउँ।
हजुर, हामी कार्यक्रमका अन्त्यमा पनि छौँ। तपाईँ आफै पनि इन्जिनियर हुनुहुन्छ। आफै इन्जिनियर हुँदा भविष्य चाहिँ अब यो 5 वर्षभित्र पुरै चेन्जै गरिदिन्छु भन्ने चाहिँ के छ लम्किचुहा नगरपालिका?
सर मैले 5 वर्षभित्र पुरै चेन्ज गरिदिन्छु भन्यो भने सबभन्दा झुटो म बोलिरहेको छु, किनकि यहाँ विकास शून्यमा छ। तपाईँलाई यो सत्य कुरा बोलिदिउँ, रोड पिच भएर के गाउँ गाउँमा रक्सी पुगाउन रोड पिच गरे हौँ, त्यहाँबाट फर्काउने के कुरा छ हामीसँग? यो 5 वर्ष त पहिला बिउ मात्र रोप्नु छ, गाउँ गाउँसम्म बिउ लिएर जानु छ मैले।
त्यसपछि तपाईँ जितेपछि फेरि अझै फेरि मेयर बन्नुहुन्छ?
यो 5 वर्षमा त म 40% भने नि, 50 वर्षभन्दा माथिका लम्किचुहाबाट एकजना बाहिर गएपछि म यो राजनीति म लम्किचुहा नै छोडिदिन्छु।
किनकि म भिजन साथ आएको छु, भिजन साथ गर्ने मसँग। मैले भनौँ, म तपाईँलाई भनौँ, म बसमा प्रचारमा हिँडिरहेको छु,
जुन अहिले तपाईँले हामीसँग छोडिदिन्छु भन्नुभएको छ, भोलिका दिनमा त्यो कामहरू भएन भने यो झुटो बोले जस्तो त हुँदैन?
मेरो मुखमा थुक्नु होला, म त त्यो भन्न डराउन, किनकि अब म जुनुन साथ इन्जिनियर थिएँ सर, म भवन डिभिजन जुम्लाको, थाकेर हिँडेको छु। यो यहाँको भन्दा झन् विकराल अवस्था मैले देखिएर निस्किसकेको छु। देश बन्दैन अब, ढुक्क हुनुहोस्। यिनीहरूको हातमा अझै पार्दै जाने भने रेमिटेन्समा खाइरहेछन्, आज श्रीलङ्का बन्छ देश भनेर डराइरहेछन्।
अरू कि लम्किचुहा नगरपालिकामा थुप्रै चाहिँ युवाहरू स्वतन्त्र लडिराख्नु भएको छ। तपाईँ पनि आफै पनि युवा सक्षम एउटा चाहिँ इन्जिनियरिङ पढेर विभिन्न चाहिँ जब गरेर आउनु भएको छ। तिनी युवाहरूलाई चाहिँ तपाईँले आफ्नो साथमा लगेर युवा एक हौँ भन्ने त्यस्तो खालको गर्नुभएको छ कि छैन?
एउटा यस्तो छ सर, साथीहरूलाई कुनै पार्टीको सिद्धान्त त छाता तला आएर गर्नुहोस् भन्न म सक्दिनँ सर, किनकि मान्छेको त्यो स्वतन्त्रता हनन त म मान्दिनँ, त्यस्तो गर्नै सक्दिनँ सर म। अब उहाँहरूलाई मेरो भिजन मन परेर अनि बसेर यदि उहाँहरू आउन चाहनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने स्वतन्त्र साथीहरू त राम्रो साथीहरू उठ्नु भएको छ नि, होइन? यसले असर गरेर मानौँ भोलि मलाई असर गरेर कुनै फेरि पुरानै ढर्राको मान्छे आइदियो भने फेरि 5 वर्ष उहाँहरूले पनि त झेल्नुपर्छ त्यो दुःख। त्यसैले सायद स्वतन्त्र साथीहरू सहयोग गर्नुहुन्छ होला, किनकि म प्रोसेस, मैले यो एजेन्डा ल्याएर सुशासन, यो रोजगार मैले यति भने होइन कि प्रोसेस छ मसँग, कसरी सुशासन। डिपिआरको किस्सा के हो भने सर, डिपिआर सबै बनाएर बुझाएको थिएँ, अनि मैले भित्रकै कर्मचारीले पछि मसँग सेयर गरेको कुरा, बा 13 लाख जति कन्टिन्जेन्सी बस्यो रे। बचिसकेपछि अनि यिनीहरूले यसो हेरे, यो पैसा कहाँ खाने भन्ने जस्तो लाग्यो अरे। अनि लागिसकेपछि यिनीहरूले के भने, यिनीहरूसँग म जिन्दगीमा काम गर्न मागेको छैन। त्यहाँ भएका हाकिम, मेयर, उपमेयर सबैलाई जनताले सोध्नुहोस् भन्दिनँ क्या, उहाँहरूका छोराछोरीले पनि एकचोटि सोधुन् क्या, बा त्यो मान्छे कहिले काम माग्न आएको थियो, आमा कहिले त्यो मान्छे काम माग्न आएको थियो। म गइनँ क्या, म कामै माग्दिन्थेन, म माग्थेन होइन। त्यो हस्पिटलको केस 5 लाख मात्र छ भन्दाखेरि मेरो भाइ डक्टर हुँदाखेरि उहाँहरूको सङ्गतमा मैले त्यो बनाएको थिएँ। पछि के गरेछन् थाहा छ उहाँहरूले, त्यो बनेकै बाहिर बुझाएछन्। बाहिर बुझाएर के भनेछन् भने अब यसलाई परिमार्जित गऱ्यौँ भनेर तँ भित्र बुझा। योसम्मको हरकत भएको छ, जो कि नगरपालिकाले, म त त्यो नगरपालिकाको वासी हो नि, उहाँहरूले मेरो कपिराइटलाई त यति सुरक्षित गर्नुपर्ने हो। मैले भने नि यहाँ बनेको बाँसको कपमा पनि म कपिराइट गर्नेछु, यो लम्किचुवामा मात्र बन्ने कप हो भनेपछि उहाँहरूले हस्पिटल जस्तो डिजाइन गरी बनाइसकेपछि एउटा यो कपिराइट सुरक्षित गरिदियो मान्छेको भन्ने हुन्छ कि हुँदैन? त्यो त मैले 5 लाखमा बनाउनुको अर्थ त्यो डिपिआर के हो भने भोलि मेरो छोरो आएर पनि ए मेरो बाउ पनि इन्जिनियर थियो, यो बनायो अरे। म त फेरि त्यो नातिले भन्ला भन्नेमा त जाँदैन क्या, यो विरासतको कुरा त ममा छँदै छैन। छोरोसम्म आयो भने अँ मेरो बाले बनायो अरे यो, यतिसम्म भन्ला भन्ने थियो। अहिले नाम अर्काको। अनि त्यो अघिल्लो पालि इन्जिनियरसँग कुरा गर्दाखेरि के थाहा छ, होइन के अरे हामी तपाईँलाई डिपिआर दिन्छौँ तर नाम अर्काको राख्छु भनेन। यस्तो हरकत नगर्नु भने सायद सरुवा भइसक्नुभयो होला, जनक खड्का हो कि के नामको इन्जिनियर। अहिले सतर्कता केन्द्र र अख्तियारमा मुद्दा छ यिनीहरूको त होइन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै दर्शक श्रोताहरूले हामीलाई यति बेला हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब जिताउनुहोस्, कहिलेसम्म आफ्नै छोराछोरीलाई विदेश पठाउनुहुन्छ होइन? तपाईँको म तितो बोल्नै पर्छ यतिखेर, तपाईँको कारण, तपाईँको यो पार्टीको कारण अहिले तपाईँको छोरो विदेशमा छ, तपाईँकी बुहारी विदेशमा छ। कुनै बेला राम्रो मान्छे आएको हुँदो विकास गर्छु भनेर मैले त आज तपाईँहरूलाई प्रोसेस देखाइदिइरहेको छु, यसरी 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 विकास हुन्छ। मैले आएर विकास हुन्छ रोजगार दिन्छु भने होइन, यसरी रोजगार दिन्छु, यहाँ यहाँ रोजगार छ, जस्तै कागज मिल, इथेनल कम्पनी, ए भाँडाकुँडा त्यो बनाउने कम्पनी होइन। अझ मैले त यो एक पोर्सन मात्रै हो, मेरो फेरि औद्योगिक क्षेत्रको टेक्सटाइलको कुरा पनि छ, अनि फन पार्कहरूका कुराहरू पनि छन्, अनि के अरे हाम्रो टुरिज्मको कस्तो राम्रो छ, फेरि अहिले त टाइम सक्यो क्यारे होइन, टुरिज्मका कुराहरू छन्। रोजगार त अबको 10 वर्षमा लम्कीचुवाबाट एकजना बाहिर जान्न, यो पालि एउटा भोट मलाई दिनुहोस्, तपाईँको एउटा भोट मात्रै हो। म तपाईँको घर पुग्न नसके पनि यो भिडियो पुग्यो भने तपाईँको छोराले तपाईँलाई यो हेर्नुहोस् भने बुझ्नु होला कि तपाईँको कारण म विदेश छु भनेर। र एउटा भोट मात्रै दिनुहोस्, तपाईँको छोरासँग म यहीँ आएर बेलुका 5 वर्ष त हो नि, दिनभरि म अफिसमा आउँला, बेलुका आएर फुटबल खेलौँला, के छ र भाइ?
हामीसँग यति चाहिँ सहयोग गरिदिनु होला, योपालि एउटा भोट दिनु होला। धन्यवाद।
कार्यक्रममा सहयोग हाम्रो वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ लम्किचुहा नगरपालिकाका नागरिक उन्मुक्तिबाट उठेका मेयर महेन्द्र उपाध्यायसँग को कोर्न सक्छ लम्किचुहा नगरपालिकाको भविष्यमा कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। हस्त, नमस्ते।